नम्बर वान हो नि हजुर गोर्खे खुकुरी, गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। आफै आयो जलायो सपना सबै, बिच बाटोमै छोडेर अन्तिमसम्म हिँड्ने बाचा तोडी गयो, बिच बाटोमै मोडेर हो। संसारलाई चिनाउने तिमी दयाकी खानी हौ, हो संसारलाई चिनाउने तिमी दयाकी खानी हौ। कसरी म वर्णन गरौँ तिम्रो मायाकी खानी हौ, जीवनकी धनी हौ।
दर्शकवृन्दहरू नमस्कार, म कमल साई, तपाईहरुलाई स्वागत छ देउराली अनलाइन टिभीमा। र आज तपाईहरुको माझमा चाहिँ हामीले एउटा नयाँ प्रतिभा लिएर आएका छौँ। एकजना बहिनी हुनुहुन्छ मेरो माझमा चाहिँ, तपाईहरुको माझमा देखाउनेछौँ। यति मिठो गीत गाउनुहुन्छ बहिनीले चाहिँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुहोला। मेरो माझमा बहिनी हुनुहुन्छ एकजना, तपाईहरुको माझमा म देखाउने प्रयास गर्नेछु। बहिनीको शुभ नाम?
मेरो नाम रञ्जना सुनार।
रञ्जना सुनार। अनि कहाँबाट आउनुभयो?
महाबु 3 बाँसे दैलेखदेखि।
महाबुबाट आउनुभयो, एकदम विकट ठाउँबाट। बहिनीले के गर्नुहुन्छ, पढाइ लेखाइ गर्नुहुन्छ?
म बिचमा बिरामी भएर पहिला पढ्न अब त्यस्तै एक वर्ष ग्याप भयो। अहिले चाहिँ 10 पढ नाम सुरु गरेर पढ्न सुरु गरेको छु।
पढाइ लेखाइसँगै गीत गाउनुपर्छ भन्ने चाहिँ तपाईँको मनमा जाग्यो?
जाग्यो।
र कतिको गीत गाउनुहुन्छ?
गीत त अब म गाइरहन्छु, अब केही गीतहरू अब गाएर अब अगाडि बढ्नको लागि धेरै कोसिस, अब बुवा मम्मीले पनि यताउति धेरै सपोर्ट गर्नुभएको छ।
घरदेखि पनि एकदमै धेरै सपोर्ट छ होइन?
एकदमै धेरै छ।
अवसर आएपछि तपाईँ गीत गाउन सक्नुहुन्छ?
सक्छु।
आज हाम्रो माझमा चाहिँ आउनु भएको छ, तपाईँहरूको माझमा चाहिँ दर्शकवृन्दहरू हामीले एकजना बहिनीले चाहिँ देखाइरहेका छौँ। तपाईँहरूको माझमा चाहिँ यति मिठो गीत गाउनुहुन्छ बहिनीले चाहिँ, तपाईँले पनि सुनिदिनु होला। बहिनीको लागि तपाईँले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला। बहिनीको गीत सङ्गीतमा लाग्ने एकदमै रुचि चाहना रहेछ होइन। बहिनीको तपाईँहरूको माझमा पनि देखाइरहेका छौँ। बहिनीको आवाजमा एकदमै मिठो गीत सुन्छौँ हामी।
घर सजाउँला सुरिलो रुखले, सुरिलो रुखले, मन सजाउँला सुख र दुःखले, हे बरै पानी बर्खाको, आफ्नै ज्यानको भर छैन हे सानो, हे बरै के भर अर्काको, हे बरै के भर अर्काको।
दर्शकवृन्दहरू, यति मिठो गीत गाउनुहुन्छ बहिनीले चाहिँ, तपाईँले पनि हेर्नुभयो होला। र बहिनीको आवाज यति मिठो छ, तपाईँले पनि साथ सपोर्ट दिनुहोला बहिनीको लागि। बहिनीलाई चाहिँ गीत सङ्गीतमा लाग्ने एकदमै रुचि चाहना छ, एकदमै मिठो गीत गाउनुहुन्छ। दैलेख जिल्ला महाबु गाउँपालिकामा जन्मिनु भएको बहिनी, बहिनीको नाम मैले ठ्याक्कै बिर्सेँ।
रञ्जना सुनार।
रञ्जना सुनारको आवाज यति मिठो छ, तपाईँले पनि अवसर दिनुभयो भने, जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले पनि अवसर दिनुभयो भने बहिनी अवश्य सफलतामा पुग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। एकदमै मिठो गीत गाउनुहुन्छ। बहिनीको आवाजमा अन्य अन्य गीत पनि हामी सुन्नेछौँ, तपाईँहरूको माझमा चाहिँ पस्कनेछौँ। तपाईँले हेरिदिनु होला, भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। बहिनी, घर परिवारको कतिको सपोर्ट छ, गीत सङ्गीतमा लाग्नुपर्छ या लाग्नु पर्दैन, अहिले पढाइ लेखाइ चाहिँ गर्नुपर्छ भन्ने के कस्तो छ?
घरदेखि त एकदमै धेरै सपोर्ट छ। अब बुवा मम्मीले यति टाढा यति दुःख गरेर पनि होइन, जा भोलि बिहान आफ्नो खुसी अनुसार गर्न सक्छस् भनेपछि होइन, तैँले चाहेकै छस् भनेपछि गएर राम्रोसँग गीत गा, दस हामी तँलाई जति पनि सहयोग गर्छौँ भनेर घरदेखि एकदम सपोर्ट छ। मलाई यति हो कि अब जस्तै पारस दाइहरू अब ठुल्ठुलो मिडियाहरू अलि उनीहरूले अलि मलाई अवसर खुलेको छैन, त्यही भएर अब अलिकति गाह्रो भइरहेछ।
घर परिवारबाट एकदमै साथ सपोर्ट छ र के छ भन्दाखेरि हाम्रो विकट जिल्ला दैलेख जिल्लामा चाहिँ थुप्रै प्रतिभाहरू छन्। दर्शकवृन्दहरू, तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट पनि सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै पछिल्लो समयमा अन्जु विश्वकर्मा जो पत्रकार पारस भट्टराईले चाहिँ अवसर दिनुभयो, उहाँ अहिले एकदमै माथिल्लो तहमा पुगिसक्नु भएको छ। किनकि उहाँ बहिनीको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ, हामीले पनि गरिरहेका छौँ र यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ बहिनीको लागि साथ सपोर्ट गर्नुहोला र सहयोग नगरे पनि तपाईँले एउटा सेयर, एउटा लाइक, कमेन्ट गरेर पनि बहिनीको लागि अवश्य पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। किनकि यो भिडियो अन्य दर्शकहरूको माझमा पनि तपाईँहरू पुर्याउन सक्नुहुन्छ सेयर गरेर, जो देश तथा विदेशमा छरिएर नेपालीहरू बस्नु भएको छ त्यहाँसम्म पनि यो भिडियो पुर्याइदिनु होला सेयर गरेर चाहिँ। बहिनीको आवाजमा हामी अन्य गीतहरू सुन्नेछौँ। बहिनी थुप्रै गीत गाउनुहुन्छ, आधुनिक लोकगीत लगायत अन्य अन्य विधाका गीतहरू पनि गाउनुहुन्छ। बहिनीको आवाजमा अब एकदमै मिठो गीत सुन्छौँ है। कुन गीत गाउनुहुन्छ?
अन्जु विश्वकर्मा दिदी।
हुन्छ, एकदमै पछि समयमा भाइरल अन्जु विश्वकर्मा बहिनीको आवाजमा सजिएको गीत बहिनीले चाहिँ गाउँदै हुनुहुन्छ। हामी रञ्जिता बहिनीको आवाजमा गीत सुन्छौँ।
काली मान्छे भइसके पहेली खेल्न थाल्यो, बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, भइसके पहेली खेल्न थाल्यो, बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
एकदमै मिठो गीत सुनाउनु भयो होइन। पछिल्लो समयमा निकै चर्चामा पुगेको थियो यो गीत चाहिँ, जो कमल विशी मालदाईले चाहिँ पहिलो अवसर दिनुभएको थियो दैलेखी चेली अन्जु विश्वकर्मालाई चाहिँ यो यति मिठो गीत सुनाउनु भयो रञ्जिता बहिनीले चाहिँ। उहाँको आवाज नै यति मिठास छ होइन। यस्ता यस्ता गीतहरू सुनाउनुहुन्छ, तपाईँले पनि अवसर दिन सक्नुहुन्छ बहिनीको लागि चाहिँ। जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, देउराली अनलाइन टिभी हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा जहाँ नेपाली छरिएर बस्नु भएको छ, सेयर गर्नुहोला, लाइक गर्नुहोला, देश तथा विदेशमा पुर्याइदिनु होला, बहिनीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। तपाईँको साथ सपोर्टले बहिनी अझै अगाडि बढ्नेछन् र यस्तै यस्तै गीतहरू तपाईँहरूको माझमा हामी पस्कनेछौँ। अनि बहिनी, यो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने कहाँबाट जाग्यो तपाईँको मनमा?
मलाई चाहिँ सानैदेखि क्या, जब आफू 12 वर्ष थिएँ नि त्यतिखेरबाट हुँदाखेरि मलाई एकदमै धेरै होइन, अब एकदम धेरै इन्ट्रेस्ट थियो क्या मलाई। अनि त्यसपछि म यस्तो गाउनुपर्छ, अनि त्यसपछि पढाइमा पनि खासै त्यति चासो नै कि, अब पढाइमा पनि हुन त ठिक ठिकै भए पनि तर त्यति चासो नै। अब मैले जुन गीतहरू आफै पनि होइन सिर्जना गर्दै राखेँ, त्यसपछि लेख्दै राखेँ, थोरै अगाडि कार्यक्रममा गाउँदै राखेँ। त्यसपछि मलाई जाग्यो कि म कार्यक्रममा मैले गीत गाउनुपर्छ र म अगाडि बढ्नुपर्छ भन्ने मलाई एउटा ठुलो रहर जाग्यो क्या।
एकदमै स्कुलमा पढिरहँदाखेरि कुनै कार्यक्रममा भाग त्यस्तो लिनुहुन्थ्यो, गीत सङ्गीत गाउने कार्यक्रममा?
मैले धेरैचोटि लिन्थेँ, स्कुलमा गइरहन्थेँ, अनि त्यसपछि गाइरहन्थेँ, अनि त्यसपछि कार्यक्रम यताउति पऱ्यो भने पनि गाइरहन्थेँ। मैले फर्स्ट पनि इन्टरभ्यू लिएको थिएँ, तर त्यो इन्टरभ्यू धेरै राम्रो भाइरल भएको थियो। तर एकपल्ट अब ठुलो अब पारस दाई, भोजराज थापा दाई नआउँदाखेरि अलिकति गाह्रो भएर अब सफलतामा पुग्न सकेन भनौँ।
जो अहिले पछि समय एकदमै यहाँ पारस भट्टराई पत्रकार र भोजराज।